2082 सालमा करिब यी 5 राशिहरूलाई निकै सङ्कटको समय छ दर्शकवृन्द। जस प्रकारले 81 सालमा पनि 5वटा राशिहरू हुनुहुन्थ्यो जो साढे साती अढैयामा ग्रसित हुनुहुन्थ्यो। अब यो वर्ष जुन 82 सालमा यिनी अहिले पनि 5वटा हुनुहुन्छ। कुनै राशिलाई साढे साती अढैया सकियो भने त कुनै राशिलाई प्रारम्भ भएको छ। त्यस कारणले गर्दा केही राशि तनावमुक्त हुनुभयो, केही राशि अब तनावयुक्त हुँदै हुनुहुन्छ। कुन कुन राशि हुन् त, कस्तो प्रकारको प्रभाव पर्छ भन्ने विषयमा जानकारी म हजुरहरूलाई दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सकेसम्म भिडियोलाई सेयर गर्नुहोला। हजुरको राशि कुन हो अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, यी राशिहरूको बारेमा जानकारी दिनुभन्दा पूर्व हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानल सब्सक्राइब गर्नुहोला, नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोस्। हजुरका घरमा लक्ष्मी माताको अनन्य रूपमा कृपा रहिरहन्छ। दर्शकवृन्द, आउनुहोस् अब ढिला नगरिकन प्रस्तुत गर्नेछु यी केही तनावयुक्त राशिहरू, जो 5वटा राशिहरू रहनु भएको छ, जसलाई 82मा निकै तनाव रहन्छ। हैन, सबै ग्रहको आफ्नो आफ्नो प्रकारको फल रहन्छ। जस प्रकारले सूर्यले के फल दिने, हैन, चन्द्रमाले कस्तो प्रकारको फल दिने, मङ्गलले कस्तो फल दिने, सबैले आफ्नो आफ्नो अनि जसमध्ये शनिको पनि केही प्रभाव रहन्छ। यिनै शनिको प्रभावमा रुमल्लिनुभएका, शनिको प्रभावद्वारा ग्रसित हुनुभएका यी राशिहरूको बारेमा म चर्चा परिचर्चा गर्न गइरहेको छु। हेर्नुहोस्, हुन त एक प्रकारले भन्ने हो भने शनि भनेको कर्मप्रिय न्यायप्रिय ग्रह हो। शनिले कर्म दिलाउँदछ। शनि ग्रह यदि राम्रो छ भने उच्च मान सम्मान प्राप्त हुन्छ हजुरहरूलाई। तर के हुन्छ भने साढे साती अढैया हर कुनै ग्रहलाई लाग्दछ। साढे साती ग्रह भनेको एकपटक सकिए पछाडि 30 वर्षमा भेट हुन्छ र भेट भइसकेपछि 7.5 वर्ष यसले भोग गर्दछ एउटा राशिमा। जस प्रकारले अब मकर राशिलाई सकिएको छ र यता मेष राशिलाई प्रारम्भ भएको छ। मकर राशिलाई अब 30 वर्षसम्म साढे साती आउँदैन, तर अढैया आउँछ बिचमा 2.5 वर्षको लागि भनेर अढैया ग्रह आउँदछ, अढैया दशा। तर अहिले हजुरको लागि यो साढे साती र अढैयामा ग्रसित हुनुभएका यी राशिहरू हुनुहुन्छ। हजुरहरूको कुण्डलीमा यदि शनि राम्रो स्थानमा हुनुहुन्छ अथवा उच्च स्थानमा छन्, या त स्वगृहीमा छन्, या त मित्र राशिमा छन् भने हजुरहरूको लागि शुभ फल पनि दिन्छ, तर शुभ स्थानमा छन् भने। यदि होइन शनि छैठौँ, आठौँ, बाह्रौँमा केही फल त राम्रो दिन्छन्, तर पनि अशुभ ग्रहको दृष्टिमा छन्, होइन, अनि त्यसै गरी अशुभ स्थानमा रहेर चाहिँ अशुभ दृष्टि दिइरहेका छन्, शनिको ग्रह यानि कि डिग्री वाइज कमजोर छ भने हजुरले धेरै दुःख पाउनुहुन्छ, सम्भावना धेरै दुःख पाउने रहन्छ। त्यस कारणले गर्दा एकपटक अब 82 साल पनि लाग्दैछ, चिना कुण्डली विश्लेषण राम्रोसँगले चिना कुण्डली हजुरले विश्लेषण गराउनुहोला, हर कसैसँग गराउन सक्नुहुन्छ। र अब यी 5वटा राशिहरू जो सङ्कटमा रहेका छन्, जसलाई साढे साती दशा, अढैया दशा लागेको छ, तनावग्रस्त रहनुहुन्छ, जसमध्ये अनेक प्रकारका हानि हजुरले बेहोर्नुपर्छ। धनदेखि लिएर हरेक क्षेत्रमा हानि हजुरले बेहोर्नुपर्छ। कुन कुन राशि हुन् भन्नुपर्दा पहिलो राशि रहेको छ कुम्भ राशि। पहिलो राशि जो कुम्भ राशिलाई वर्षभरि अन्त्य साढे साती दशा रहनेछ। वर्षभरि अन्त्य यानि कि यही वर्षमै अन्त्य हुँदैन, अर्को वर्ष पनि रहन्छ र अर्को वर्षको आधासम्म हजुरलाई साढे सातीको दशा रहन्छ। र यो दशा रहँदाखेरि कस्तो प्रकारको फल प्राप्त हुन्छ भन्दाखेरि हजुरलाई झुटा आरोप लाग्ने, शरीरमा आलस्यता पैदा हुने, मानसिक चिन्ता बढ्ने, हरेक क्षेत्रमा, केवल एउटा क्षेत्र मात्रै नभएर हरेक क्षेत्रमा मानसिक चिन्ता बढ्ने, काममा ढिला सुस्ती हुने, हैन, मनमा अशान्ति रहने, मान सम्मानमा कमी हुने, आघात पर्ने, चोटपटकको भय हुने, कतै जाँदै हुनुहुन्छ, यात्रामा हुनुहुन्छ, गाडी घोडामा हुनुहुन्छ, सावधान रहनुहोला। अनि त्यसै गरी सञ्चित धनको नाश गराउने जस्ता फलहरू हजुरले बिहोर्नुपर्छ, जो कुम्भ राशि हुनुभएका व्यक्तिहरू। त्यही भएर थोरै सावधान रहनुहोला। भगवान भोले बाबाको मन्त्र जप आराधना गर्नुहोला। साथै शनिको मन्त्र पनि हजुरले जाप गर्नुहोला अथवा शनिबार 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 पिपलमा पानी चढाउनुहोला, बत्ती बाल्नुहोला पिपलमा पानी चढाएर। अनि त्यसै गरी यहाँ मन्त्रहरू पनि छन्, म अहिले हजुरहरूलाई भन्दैछु, जुन मन्त्र हजुरले उच्चारण मात्रै गर्नुभयो भने पनि एकपटक बिहान उठेर स्नान सकिसके पछाडि अथवा आफ्नो नित्यकर्म सके पछाडि केवल यो स्तोत्र अथवा यो मन्त्र, यो श्लोक हजुरले उच्चारण गर्नुभयो भने, सुन्नु मात्रै भयो भने पनि यसको प्रभाव धेरै कम रहन्छ हजुरलाई। यो जुन साढे सातीको अढैयाको प्रभाव धेरै कम रहन्छ, त्यसैले गर्दा ध्यान दिनुहोला। त्यसै गरी अर्को राशि हुनुहुन्छ मीन राशि। मीन राशिलाई पनि वर्षभरि मध्य साढे साती दशा, एकदम बिचमा छ मीनलाई। कुम्भलाई आदि अन्त्य भनेको अब सकिने हो, सकिँदै गएको छ, अब अहिले नै सकि त हाल्दैन, सकिनेवाला छ। मीन राशिलाई मध्य छ, बिचमा छ, अझै बाँकी छ मीन राशिको लागि। र मीन राशिलाई पनि कस्तो प्रकारको फल प्राप्त हुन्छ भन्दाखेरि यिनै जो पूर्व बताए झैँ, कुम्भ राशिलाई बताएको झैँ झुटा आरोप लाग्ने, शरीरमा आलस्यता पैदा हुने, मानसिक चिन्ता बढ्ने, धनहरू नाश हुने, रोकेका कर्महरू रोकिने, गरेका कर्महरू रोकिने, त्यसबाट फाइदा नहुने, यात्रामा हुनुहुन्छ त्यहाँबाट सङ्कट पर्ने, देश विदेशको यात्राको तयारीमा हुनुहुन्छ भनेको जस्तो फल प्राप्त नहुने हरेक क्षेत्र रहन्छन्। त्यस कारणले गर्दा हजुरले पनि थोरै सावधानी रहनुहोला। कर्महरू गर्दाखेरि थोरै सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला। भगवानको नाम निरन्तर स्मरण गर्दै गर्नुहोला, जप ध्यान निरन्तर गर्दै गर्नुहोला। अनि त्यस पछाडि भगवानको आराधनाका साथमा आफ्नो इष्ट देवताको पनि पूजा आराधना गर्दै गर्नुहोला। त्यसै गरी अर्को राशि हुनुहुन्छ मेष राशि। जो मेष राशिलाई प्रारम्भ भएको छ, स्टार्ट भएको छ अब साढे साती दशा, सावधान रहनुहोला। जो आद्य साढे साती दशा वर्षभरि भनेर दिएको छ, के हुन्छ त यसमा, के गर्नुपर्छ त भन्दाखेरि नभएका तनावहरू पनि हजुरले बिहोर्नुपर्छ। नसोचेको कामहरू हजुरलाई आइलाग्छ। झुटो आरोपहरू यसै गरेकै छैन, कहिले जिन्दगीमा थाहा छैन, त्यस्ता कर्महरू हजुरले, त्यस्ता आरोपहरू बिहोर्नुपर्छ। सम्भावना रहन सक्छ, कतै जेल नेलको पनि यात्रा हुन सक्छ, थोरै सावधान रहनुहोला। र यी पूर्व भनेका फलहरू त छँदैछन्, जस प्रकारले झुटा आरोप लाग्ने, आलस्यता पैदा हुने, मानसिक चिन्ता, काममा ढिला सुस्ती, मान सम्मानमा आघात, चोटपटकको भय हुने, सञ्चित धन नाश हुने, यी त छँदैछन्। प्लस हजुरका जो सम्बन्ध छ त्यसमा पनि केही कमजोर रहन सक्छ, सम्बन्धमा थोरै विचार पुर्याउनुहोला। हरेक क्षेत्र रहन्छन्, त्यस कारणले गर्दा थोरै सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला। भगवानको नाम स्मरण गर्दै गर्नुहोस्, तब राम्रै फल प्राप्त हुन्छ। त्यसै गरी तीनवटा राशिलाई साढे साती दशा मैले भनिहालेँ, कुम्भ राशिलाई अन्त्य साढे साती, मीन राशिलाई मध्य साढे साती र अनि मेष राशिलाई प्रारम्भ आद्य साढे साती दशा रहेको छ। त्यसै गरी अरू दुईवटा राशि हुनुहुन्छ जो सिंह राशि हुनुहुन्छ, जसलाई वर्षभरि अडैया शनि दशा रहेको छ। फेरि यो साढे साती दशा होइन नि, शनि अडैया, यता साढे साती छ भने यो अडैया शनि दशा हो। यो अडैया शनि दशामा पनि यिनै प्रकारका फल रहन्छन्। साढे सातीमा धेरै समय रहने भयो, अडैयामा थोरै, यानि कि 2.5 वर्ष, 2 वर्ष 6 महिना अब सिंह राशिको लागि प्रारम्भ भएको छ। त्यस कारणले गर्दा हजुर पनि सावधान रहनुहोला। हजुरका कर्महरू पनि केही बिग्रिनेछन्, केही कामहरूमा बाधा अडचन आइपर्नेछन्। थोरै सावधानी रहेर भगवानको स्मरण ध्यान गर्दै अगाडि बढ्नुहोला।
यी पूर्व भनेका मैले सिंह राशिको लागि केही फलहरू भनिनँ, पूर्व भनेका फलहरू हजुरलाई पनि लागू हुन्छ। त्यसकारणले थोरै सावधान रहनुहोला, भगवानको नाम जप स्मरण गर्नुहोला। अनि अर्को राशि हुनुहुन्छ धनु राशि पनि, जसलाई पनि वर्षभरि अडैया शनि दशा रहेको छ। जो अडैया धनु राशिको लागि अडैया शनि दशामा पनि हजुरले पनि यिनै पूर्व भनेका फलहरू हजुरले पनि भोग्नुपर्छ। यावत जति पनि कुराहरू छन्, जति पनि फलहरू रहेका छन्, ती सम्पूर्ण फलहरू हजुरले पनि भोग्नुपर्छ। यो वैशाखबाट अथवा यी भनेका त चैतको 15-20बाट नै प्रारम्भ हुन्छन् र पनि विशेष प्रभाव हजुरलाई रहन्छ। किन त भनेदेखि हेर्नु, स्टार्टिङमा केही दुःख पर्छ। जस प्रकारले एउटा कुनै पनि चरा कुनै हाँगामा बस्दाखेरि त्यहाँ नुइन्छ हाँगा, र त्यो नुइसके पछाडि एकछिन पछाडि त्यो हाँगा सम्म रहन्छ र पनि त्यसको लचकता भने अवश्य पनि रहन्छ। अनि त्यसै गरी उडेर जाने बेलामा पनि त्यो हाँगा हल्लिन्छ, तलमाथि हुन्छ, त्यसको ब्यालेन्स बिग्रिन्छ। भन्नुको मतलब सकिने बेलामा पनि केही ब्यालेन्स बिग्रिन्छ। त्यही भएर हजुरहरूलाई प्रारम्भ भएको छ सिंह, धनु, मीन, सरी मेष राशिलाई प्रारम्भ भएको छ साढे साती अडैया। त्यसैले गर्दा हजुरहरूले विशेष सावधान रहनुपर्छ। कुम्भ र मीन राशिको लागि त पहिलेदेखि नै चलिरहेको छ, हजुरहरूले पनि सावधान त रहनुपर्छ, तर पनि केही ध्यान अलि हजुरहरूलाई प्रभाव अलिकति कम रहन्छ। त्यसैले गर्दा जति पनि यी पाँचवटा राशिहरू मैले भनेको छु, उहाँहरूले सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला। कुन स्तोत्र पाठ गर्ने, कुन मन्त्र जप गर्ने भन्ने विषयमा म आगामी भिडियोमा बनाउनेछु। अहिले यो भिडियो धेरै लामो पनि हुन थालिसक्यो, त्यस कारणले गर्दा अर्को भिडियोमा हजुरहरूले पाठ गर्ने शनिको मन्त्र, स्तोत्रहरू, शनि कवच, नवग्रह कवचहरू हजुरको निमित्त म लिएर आउनेछु भन्दै यो आजको बसाइमा यिनै जानकारीहरू हजुरहरूलाई प्रदान गर्दै भिडियो यति नै बनाउन चाहे। भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभयो हजुर सम्पूर्णलाई हृदयदेखि नै साधुवाद। च्यानललाई सब्सक्राइब अवश्य पनि गर्नुहोला, भिडियोलाई एक लाइक अवश्य गर्नुहोला र यो जानकारी सम्पूर्ण आफ्ना इष्टमित्रहरूलाई अवश्य पनि सेयर गर्नुहोला, भिडियो सेयर गर्नुहोला भन्दै यो बसाइबाट म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।